अलिकति यो पुष्पकमलको सन्दर्भमा यहाँ चर्चा भएको र नचिनेको कोही पनि हुनुहुन्न, तैपनि म आफ्ना सम्झनाहरू केही बनाएको उहाँको सन्दर्भहरू मा प्रवेश गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलनको सन्दर्भमा अगाडि, त्योभन्दा त्यसमा प्रवेश गर्नु अगाडि पर्सनल्ली उहाँ मेरो आफन्त पनि हो, मैले मामा भन्नुपर्छ पर्थ्यो। तैपनि म सानो हुँदा मैले एकचोटि देखेँ, त्यसपछि उहाँसँग राजनैतिक रूपले वा अरू ढङ्गले संवाद गर्ने, उहाँसँग सिक्ने त्यस प्रत्यक्ष अवसर चाहिँ मैले पाइनँ। म पोलिटिकल्ली एक्टिभ हुने बेलामा नै उहाँ बितिहाल्नुभयो। तर एउटा चाहिँ मैले राजनीति धेरै नबुझ्दै 9-10 कक्षातिर पढ्ने बेला होला, उहाँ यो भानु उदय भन्ने एउटा बनारसबाट निस्कने पत्रिका घर आइपुगेको थियो। त्यसमा उहाँको एउटा कविता थियो, लेनिन शीर्षकमा थियो, यस्तै शीर्षक मैले बिर्सेँ। यहाँ एउटा लाइन थियो, लाइन ट्याक्कै मिल्छै मिल्दैन, जन्मेकै छौँ हामी लेनिन सरी घिच्रो छिनाइ लिन भन्ने एउटा लाइन छ त्यसमा। मैले लेनिनलाई पनि राम्ररी पढेको थिइनँ त्यति बेला, अनि यो भित्रै छिनाउनु पर्ने कुरा के हो भन्ने धेरै बुझेको पनि थिइनँ, तर त्यो लाइन मैले 8-9 कक्षादेखि नै कण्ठै छ, अहिले पनि सम्झिरहेको छु। पुष्पकमल सुवेदीको समय नेपालमा मात्रै होइन, विश्वकै सन्दर्भमा चाहिँ एउटा कम्युनिस्ट आन्दोलनमा देखिएको शिथिलताका विरुद्ध कम्युनिस्ट आन्दोलनभित्रैबाट गरिएको विद्रोहको समय थियो। दक्षिण एसियाकै कुरा गर्ने हो भने खास गरी भारत र नेपालको हकमा नक्सलाइट मुभमेन्ट वा झापा आन्दोलन, अनि त्यो झापा आन्दोलनको कै सेरोफेरोमा यता पनि पुष्पलाल समूहबाट विद्रोह गरेर गण्डकी धौलागिरी कम्युनिस्ट क्रान्तिकारी दल माले गठन गरेको बेला थियो। र त्यो इन्टरनेसनल्ली अलिकति चिनिया सांस्कृतिक क्रान्ति वा ख्रुश्चोभको संशोधनवाद, त्यति बेला माओको परिभाषामा ख्रुश्चोभको संशोधनवादका विरुद्ध एउटा क्रान्तिकारी स्पिरिट बोकेको मुभमेन्टको रूपमा चाहिँ संसारमा एउटा संसारभरि नै एउटा धक्का आएको बेला थियो। 1968मा फ्रान्समा भएको विद्रोह पनि कम्युनिस्ट आन्दोलनभित्रैबाट रेडिकल शक्ति निर्माण गर्ने एउटा विद्रोह थियो। त्यस्तो सन्दर्भमा चाहिँ यहाँ पुष्पकमल सुवेदीहरूले जुन पहल गर्नुभयो, आज यो हलभित्र बसिरहेका मध्ये हामी धेरै मान्छेहरू, मलाई चाहिँ जहाँसम्म लाग्छ धेरै मान्छेहरू चाहिँ त्यो मुभमेन्ट, त्यो विद्रोहका उपज हौँ कहीँ न कहीँ। म थाहा नपाइकन त्यही दलबाट मालेमा प्रवेश गरेँ। मलाई धेरै थाहा थिएन यो गण्डकी धौलागिरी क्रान्तिकारी कम्युनिस्ट दलको बारेमा। 36 सालको आन्दोलनमा सामेल भयो। सामेल हुने बेलामा नेतृत्व सोमनाथ प्यासीजीले गर्नुभएको थियो, उहाँ लगायतको टिमले, उहाँहरू त्यो दलतिर हुनुहुँदो रहेछ। अनि उहाँहरूले एकैचोटि मालेमा प्रवेश गरिसकेर सकेपछि बल्ल मैले थाहा पाएँ। वामदेव कामरेड आइपुग्नुभयो एकचोटि, रघुनाथ गुरु र हामी सँगै बस्थ्यौँ, उहाँहरूले अलिअलि सिकाउँदै हुनुहुन्थ्यो, तर यो दलको बारेमा त्यति धेरै डिटेलमा थाहा नपाउँदै हामी चाहिँ त्यतातिर लागि परेको र त्यसपछि मालेमा मिसिएको हो। हाम्रो यहाँको कास्कीमा अहिले हाम्रो नुमराजजीले कविता सुनाएर जानुभयो। आज कास्कीको अब अहिले एकछिन कम्युनिस्ट आन्दोलनको कुरो गर्दा यसका प्रवृत्तिको बारेमा पछि चर्चा गरौँला, तर आजको चाहिँ देखिएको रियालिटी के हो भने कास्कीमा 9वटा अस्ति भएको 9वटा सिटका चुनावमा 8वटा कम्युनिस्टहरूले चुनाव जिते। यो यहाँ मात्रै होइन, गण्डकी र धौलागिरीका विभिन्न क्षेत्रहरूमा जुन वामपन्थीहरूको प्रभाव छ, वर्चस्व छ, त्यसको चाहिँ जग पहिला त एकीकृत नेकपा त्यति बेलाको विभाजित नहुनेको नेकपाले जग राखेको हो, तर त्यसलाई शक्तिशाली रूपले विस्तारित गर्ने काममा चाहिँ यो गण्डकी धौलागिरी कम्युनिस्ट दलले नै काम गरेको थियो। त्यसको एकजना नेताका रूपमा पुष्पकमल सुवेदीको भूमिका हाम्रा निम्ति स्मरणीय छ, सम्मानयोग्य छ र त्यो इतिहासमा हाम्रो कन्टेक्स्टमा ऐतिहासिक छ। यसरी पुष्पकमल सुवेदीलाई सम्झियो भने साम्यवादी नेपालको कम्युनिस्ट आन्दोलनलाई रेडिकल बाटोमा लाने र जनताको बिचमा व्यापक रूपले सङ्गठन विस्तार गरेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरामा उहाँको भूमिका र त्यति बेलाको नेतृत्व महत्त्वपूर्ण छ। पृथ्वीनारायण क्याम्पसमा त चोलिलो सभापतिकै रूपमा उहाँले काम गर्नुभएको थियो। यति भनिसकेपछि म चाहिँ यो नेपालको कम्युनिस्ट आन्दोलन भन्ने अर्को पाटोमा प्रवेश गर्न चाहन्छु। हिजो अस्ति मात्रै, आज शनिबार, अस्ति बिहिबार मैले चाहिँ मेरो एउटा लेख निस्किएको छ नयाँ पत्रिकामा, तपाईँहरूमध्ये कतिले हेर्नुभयो हेर्नु भएन थाहा छैन। यहीँ बोल्न आउने कुरा भइसकेपछि कम्युनिस्ट आन्दोलनको बारेमा चाहिँ यसो हेर्नु पऱ्यो नि त, दुनियाँमा कहाँ कहाँ के के भइरहेछ, हामी कहाँ छौँ, हाम्रो स्थान स्पेस के छ नेपालको कम्युनिस्ट आन्दोलनको भन्ने बारेमा चाहिँ यसो चिन्तन गर्ने क्रममा चाहिँ त्यो लेख लेखेको थिएँ। कम्युनिस्ट आन्दोलन को बारेमा चाहिँ आज यहाँ उभिएर छलफल गरिरहँदाखेरि यहाँ अगाडि म जो जसलाई देखिरहेको छु, नयाँ पुस्ताकाहरूसँग सबैसँग, नयाँ पुस्ता न पुरानो पुस्ता सबैसँग स्मार्टफोन छ, सबैले नेट कतै न कतै जोड्नु भएको छ। यसो हेर्न मन लाग्यो भने त्यो गुगलमा प्रवेश गरेपछि संसारभरिको कम्युनिस्ट आन्दोलनको कहाँ कहाँ के के छ भन्ने सूचना पनि त्यहीँ आइहाल्छ। नेपालको बारेमा त हामी रात दिन आफै जानकार छौँ, आफै एक्टर, सबै यहाँ जति आउनुभएको छ सबै एक्टर, आफै कुनै न कुनै भूमिकामा रहिरहेको मान्छे हुनुभएको हुनाले नयाँ सूचना त म दिन सक्दिनँ तपाईँहरूलाई। मैले जे जानेको छु, जो सूचनाका मेरा स्रोतहरू जे छन् ती सबै तपाईँहरूका पनि स्रोत हो, तपाईँहरूले हेरिरहनु भएकै कुरा हो। मैले खालि त्यसमा आफ्ना एङ्गलहरू मैले कसरी त्यसलाई बुझेको छु भन्ने कुरामा मात्रै चर्चा गर्दा ठिक होला। नेपालमा मात्रै होइन, संसारभरि कम्युनिस्ट आन्दोलनका दुईटा शक्तिशाली धार र परम्पराहरू छन्। अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई बुझ्ने सिम्पल्ली दुईटा धार छन् अहिले जसले हामीले देखिरहेकै कुरामा। एउटा चाहिँ संसदीय व्यवस्था अथवा अहिलेको जुन संवैधानिक प्रक्रिया छ, प्रणाली छ, यो प्रणालीभित्र बसेर निर्वाचन लड्ने र चुनाव सरकार बनाएर सके सरकार बनाएर नसके प्रतिपक्षमा बसेर यही प्रक्रियाभित्रबाट सामाजिक सुधार र परिवर्तनहरू गर्दै समाजवादतिर जाने, त्यसका निम्ति आर्थिक आधारहरू तयार पार्ने, सांस्कृतिक सामाजिक आधारहरू तयार पार्ने, राजनीतिक क्षेत्रमा परिवर्तनहरू गर्दै जाने भन्ने मान्यता बोकेको छ। यो कसका मान्यताहरू कति ठिक छन् बेठिक छन्, भ्यालु जजमेन्टको विषयमा अलिक पछि जाउँ। अर्को धार यो हामी कहाँ मात्रै होइन, भारतमा पनि यस्तै एउटा धार छ। संसारका धेरै देशहरूमा युरोपतिर, खास गरी अझ अलि अलि बलियो रूपमा चाहिँ दक्षिण अमेरिकातिर यो धार छ। अर्को धार रेडिकल धार हो। त्यो रेडिकल धार विद्रोहका माध्यमबाट जनतालाई सङ्गठित गरेर अब मजदुर वर्ग भन्नुहोस्, गरिब काम गरी खाने वर्ग भन्नुहोस्, सर्वहारा वर्ग भन्नुहोस्, विचारका हिसाबले सर्वहारा वर्गको, तर सङ्गठनका हिसाबले पुँजीवादी शोषणबाट थिचोमिचोमा परेको र पुँजीवादी शोषण, पुँजीवादलाई बदल्नुपर्छ, यसलाई फाल्नुपर्छ, यो चाहिँ जनताका हितका विरुद्ध छ भनेर सचेत रूपले सङ्गठित हुने एउटा पङ्क्ति छ, जसले चाहिँ विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने र कब्जा गरेको सत्ता चाहिँ सर्वहारा वर्गको एकलौटी सत्ताका रूपमा त्यसलाई अभ्यास गरेर समाजवादतिर जाने। यी दुईटा बाटा संसारभरिका कम्युनिस्ट यी दुईटा बाटामा बाँडिया छन्। हामी कहाँ चाहिँ सबै धेरथोर एक समय सबै रेडिकल थिए। त्यही रेडिकल फोर्सहरूमध्येबाट जस्तो एमालेको इतिहास हेऱ्यो भने एकचोटिको यो रेडिकल फोर्स, माओवादी त अस्ति भर्खर सशस्त्र विद्रोह गरेर आएको शक्ति हो। यी सबै रेडिकल फोर्सहरूकै एउटा पङ्क्ति चाहिँ अहिले हामी कहाँ शक्तिशाली रूपले संसदीय व्यवस्थाभित्रैबाट हस्तक्षेप गर्ने तहमा पुगेको छ, सरकार बनाएको छ केन्द्रमा, झन्डै 2/3 मतसहित त्यसो प्रदेशहरूको सरकार बनाएको छ, स्थानीय तहमा पनि धेरै ठाउँमा चुनाव जितेको छ। यो चाहिँ एउटा पाटो भयो कम्युनिस्ट आन्दोलनको। अर्को अहिले कमजोर छ, यसको भविष्यको बारेमा चाहिँ विभिन्न मतहरू हुन सक्छन्। एउटा विकल्प हो भनेर विप्लव र मोहन वैद्यजीहरू चाहिँ रेडिकल बाटोको कुरा गरिरहनु भएको छ। भारतमा नक्सलाइटहरू अथवा भारतीय कम्युनिस्ट पार्टी माओवादी लामो समयदेखि सशस्त्र विद्रोहमा छ। त्यस्तो विद्रोह पेरुमा एकदमै छिटफुट रूपमा अलिकति बाँकी छ, त्यो लगभग सिद्धियो। फिलिपिन्समा अलिकति बाँकी छ, नत्र विश्वमा चाहिँ त्यो खालको रेडिकल फोर्स र विद्रोह कमजोर अवस्थामा छ। जस्तो कहीँ कहीँ बिउ छ, तर यसको उत्थान वा चाहिँ विकासका तत्काल म चाहिँ मलाई सोध्नुभयो भने म धेरै सम्भावना देख्दिनँ, तर छ, त्यो चाहिँ धारलाई अस्वीकार गर्न मिल्दैन। यो युरोपमा पनि छ। युरोपमा ट्रस्काइटहरू समेत विद्रोहको कुरा, सडकमा निस्कने, जुलुस निकाल्ने, प्रतिरोध गर्ने, त्यसपछि चाहिँ त्यो भइरहेको संस्थापनका विरुद्ध एउटा शक्ति आर्जन गर्ने अभ्यासमा युरोपमा पनि रेडिकलहरू छन्, तर युरोपमा माओइस्टहरू एकदम थोरै छन्, ट्रस्काइटहरू अलि बढी छन्। र युरोपमा चाहिँ अर्को एउटा ट्रेन्ड छ, हामी कहाँभन्दा फरक युरोपमा एउटा ट्रेन्ड के छ भने सरकारमा जाने भए पनि रेडिकल एजेन्डासहित। हामी कहाँ चाहिँ अहिले एमाले र माओवादीको बिचमा जुन वाम गठबन्धन बनेर सरकार बनाएको छ, यसका एजेन्डालाई हेऱ्यो भने म चाहिँ ती रेडिकल एजेन्डा मान्दिनँ, ती चाहिँ सुधारवादी एजेन्डाहरू हुन्। सुधारवादी एजेन्डाको बाटोबाट समाजवादमा पुग्न सकिन्छ सकिँदैन भन्ने बहस हुन सक्ला, त्यो चाहिँ, तर रेडिकल होइनन् ती एजेन्डा। युरोपमा चाहिँ केही वामपन्थीहरू रेडिकल एजेन्डासहित अस्तित्वमा छन्, सब सङ्गठित छन्। अनि ग्रिसको 2 वर्ष अगाडि 3 वर्ष अगाडिको एउटा अनुभव हेऱ्यो भने एकदमै रेडिकल सिरिजा समूह थियो, रेडिकल ग्रुप थियो, सत्तामा गयो, सिरिजाका नेता प्रधानमन्त्री भए र उनले चाहिँ अनेक ढङ्गले युरोपेली युनियनसँग सम्झौता गरे, जसका विरुद्ध लडाइँ सुरु गरेका थिए त्यसैसँग गएर सम्झौता गरेर अनि बिस्तारै बिस्तारै सुधारवादको एउटा यस्तो ठाउँमा पुगे जहाँबाट यो वामपन्थी हो कि होइन, यो रेडिकल हो कि होइन भनेर प्रश्न उठ्ने स्थितिमा त्यो सिरिजा आन्दोलन पनि गयो। यो एउटा ट्रेन्ड भयो। अब जेसुकै भए पनि नेपालको कम्युनिस्ट आन्दोलन को अहिलेको कन्टेक्स्टको कुरो गर्दा चाहिँ यी दुईटा धारको बारेमा कुरा गर्नु नै, जस्तो नारायणमान बिजुक्छे हुनुहुन्छ, उहाँले आफूलाई मार्क्सवादी भन्नुहुन्छ, समाजवादी भन्नुहुन्छ, उहाँको चाहिँ केही कुराहरू एकदमै राम्रा छन्। उहाँहरूको समूह त्यहाँ स्थानीय तहमा चाहिँ जसरी सरकार चलाइरहेछ त्यो चाहिँ एउटा वामपन्थी शक्तिका रूपमा, सोसलिस्ट विचारधारा बोक्ने शक्तिका रूपमा चाहिँ उहाँहरूको अभ्यास म चाहिँ सकारात्मक मान्छु, तर त्यो राष्ट्रिय राजनीतिको निर्णायक हस्तक्षेपको तहमा छैन, त्यस्तो जाने देखिँदैन। नारायणमान बिजुक्छे, त्यसपछि मोहन विक्रम सिंहदेखि लिएर एमाले माओवादीसम्मको एउटा समूह यो सुधारवादी बाटोबाट समाजवादतिर जाने अभ्यासमा लागेको शक्ति भयो। विप्लवजी र मोहन वैद्यजीको अर्को रेडिकल शक्ति भयो। यति दुईटा कुरामा कम्युनिस्ट आन्दोलनलाई हेरिसकेपछि म एउटा दुईटा कुरा गर्न चाहन्छु। अस्ति त्यही लेख्ने सन्दर्भमा मैले लेखको कसैले पढ्नु पनि भयो होला अथवा नपढेको भए पनि म त्यसैमा त्यसलाई रेफरेन्स मानेर कुरा गरौँ। अस्ति एउटा त्यो स्टडीको क्रममा हेरेको, इटालीमा चुनाव भयो यही अघिल्लो हप्ता, वामपन्थीहरूको उपस्थिति 10% पनि छैन, एकदम थोरै झिनो उपस्थिति छ। जबकि त्यहाँ 2007देखि 17सम्म ठुलो मन्दी, आर्थिक मन्दी भएको थियो र सरकारले लिएका नीतिहरूका कारणले खास गरी वर्किङ क्लास मार्जिनलाइज हुँदै गएको, दुखी भएको, अब पहिला जुन स्रोत थियो त्यो गुमाउँदै गएको, केटाकेटीलाई पढाउने कुरा, खाने कुरा वा चाहिँ स्कुल स्वास्थ्य उपचारका कुराबाट समेत वञ्चित हुने, तलब घट्दै जाने, पेन्सन घट्दै जाने अवस्थाबाट गुज्रेको देशमा पनि जहाँ वामपन्थीहरू प्रभावशाली थिए कुनै समय, अहिले चाहिँ भोट एकदमै थोरै, त्यही पनि अब जस्तो सोसलिस्टहरूसँग मिल्दाखेरि पनि त्यो थर्ड फोर्सको रूपमा मात्रै आयो। त्यहाँ लोकप्रिय दक्षिणपन्थीहरू, पुटिन जस्ता लोकप्रियतावादी दक्षिणपन्थीहरूले चुनावमा लार्जेस्ट फोर्सको रूपमा आए इटलीमा। 2 हप्ता अगाडितिर, 1.5 हप्ता अगाडितिर होला, कोलम्बियामा चुनाव भयो। कोलम्बियाको चुनावमा चाहिँ लगभग 61 वर्ष सशस्त्र विद्रोह गरेको फार्क विद्रोहीहरूको समूह चुनावमा सहभागी भयो। पोहोर मात्रै शान्ति प्रक्रियामा आएको थियो, चुनावमा सहभागी भयो। राष्ट्रपतिदेखि सांसदका सबै सिट, धेरै सिटमा चुनाव उठाएको थियो। तिनीहरू त्यत्रो वर्ष लडेका 7000 विद्रोहीहरूले सशस्त्र हतियारसहित के भन्छ हतियार बुझाएर शान्ति प्रक्रियामा आएको त्यो शक्तिले चुनावमा प्रचार गर्न जान सकेन। सडकमा सहरका मान्छेहरूले पनि गाउँका मान्छेहरूले पनि सडकमा तिनका कुरा सुन्ने होइन, तिनलाई गाली गर्ने, धारे हात लाउने, सके चाहिँ यसो अन्डाले हान्ने समेत गर्न थाले। 2 हप्ता अगाडि चुनाव प्रचार स्थगित गरो, चुनाव भोटको 2 हप्ता अगाडि, र भोट जम्मा कति ल्यायो भन्दा चाहिँ खसेको मतको 0.83-84% कति मत ल्यायो, त्यो 80-81 हजार सङ्ख्यामा पर्थ्यो। कोलम्बिया जस्तो देशमा चाहिँ जनसङ्ख्या भएको ठाउँमा, मतदाता भएको ठाउँमा 84,000 मत ल्याउने, 83,000 मत ल्याउने, 7,000 त विद्रोहीहरूले हतियार बुझाएका थिए, धेरै क्षेत्र कब्जा पनि गरेर बसेका थिए। भरे चाहिँ जनताको बिचमा अनुमोदनमा जाँदा त हालत खराब, बाहिर मुख देखाउन पनि नहुने गरी चुनावमा पराजित भयो। रुसमा म यो उपस्थितिको बारेमा अहिले जोड्न चाहन्छु। रुसमा चाहिँ के भयो भने 1996मा 2000मा भएका चुनावमा 2 करोडभन्दा बढी मत कम्युनिस्ट पार्टीको नेता गेनाडी जुगानोभले राष्ट्रपतिको उम्मेदवारका रूपमा पाएका थिए। सन् 2000मा 2 करोड 24 लाख जति मत ल्याएका रहेछन्। अस्ति चुनाव भयो आइतबार, कम्युनिस्टहरूले चाहिँ पहिला एक्लै उठ्थे जुगानोभ, अहिले चाहिँ मोर्चा बनाएर सानातिना सबै मिलेर उठाएका थिए, 86 लाख भोट ल्याए। 2000मा 32% मत थियो, 96मा चाहिँ 32% मत ल्याएका त्यो समूहले अहिले चाहिँ 11%मा झऱ्यो। यसको केही अर्थ हुन्छ राजनीति। चीनमा 9 करोड जति कम्युनिस्ट पार्टी सदस्य छन्। भियतनाम, चीन र कम्बोडियाको पनि अलिअलि, अनि क्युबा जस्ता 2-3वटा देशहरू, लाओस, कम्बोडिया, भियतनाम र चीन, क्युबा। उत्तर कोरियाको बारेमा चाहिँ अलि त्यसको शासन शैलीलाई समाजवादी मान्ने कि नमान्ने, कस्तो कसरी हेर्ने भन्ने प्रश्न छन्। किनभने यो अरू देशमा क्युबामा चुनाव हुन्छ, कम्युनिस्ट पार्टीले चुनाव जित्छ, सरकार चलाउँछ, समाजवादी सरकार छ, तर त्यहाँ अरूले चुनाव लड्न पाउँदैन होइन। भियतनाम र चीनमा पनि अरूलाई त चुनाव लड्न दिइँदैन, राष्ट्रपति हुन्छन्। तर त्यो भियतनाम र चीनको चाहिँ स्थिति के छ भने कम्युनिस्ट पार्टीहरूले सत्ताबाट सत्तारूढ भएको हुनाले चाहिँ मनपरी गर्ने नगरिकन समाजमा र देशमा तत्काल उपस्थित अन्तर्विरोधहरूको हल गर्दै जाने र जनताका मागहरूलाई सम्बोधन गर्न आफै पहल गर्ने गरेको हुनाले त्यहाँ चाहिँ त्यो सत्ता लोकप्रिय नै छ। त्यही नै त्यो लोकप्रियता तल जाँचिएको चाहिँ होइन, परीक्षण गरिएको चाहिँ होइन। त्यस्तो हुँदाहुँदै पनि त्यो सरकार चाहिँ त्यहाँ काम गरिरहेको र लोकप्रिय नै मानिन्छ अहिलेसम्म। अहिले दुनियाँमा हेर्दा बाँकी देश विश्वमा कम्युनिस्ट आन्दोलन यो ब्राजिलमा, चिलीमा, अर्जेन्टिनामा, यस्तै केही देशहरूमा चाहिँ लोकप्रिय मत पनि प्राप्त गरेर कहिले सरकारमा जाने कहिले हार्ने भइरहेका छन्। अरू देशहरू युरोपतिर हेऱ्यो भने एकदमै हालत पतला छ। हामी कहाँ अब यसलाई ल्याएर जोड्ने हो भने हामी कहाँ चाहिँ कम्युनिस्ट पार्टीकै नाममा कम्युनिस्ट झन्डा राखेरै बोकेरै मार्क्सवादी लेनिनवादी र कसैले माओवादी पनि भनिकन पपुलर मत लिएर चुनौती अरू सबैसँग वैचारिक साङ्गठनिक चुनौती सामना गरेर पपुलर मत लिएर सरकार चलाउने ठाउँमा पुगेको छ। यो सामान्य कुरा होइन, यो असामान्य कुरा हो संसारको अरू देशसँग तुलना गऱ्यो भने। हामी कहाँको कम्युनिस्ट आन्दोलन चाहिँ ले यो जुन शक्ति आर्जन गरेको छ यसलाई चाहिँ असामान्य नै मान्नुपर्छ। र मैले यो पुष्पकमल सुवेदीसँग जोड्नुको अर्थ के हो भने उहाँ टेकनाथ बराल आज यहाँ चाहिँ कमरेड भनौँ उहाँ हुनुहुन्छ यहीँ, उहाँहरूसँगै काम गरेको अब तिलक सर हुनुहुन्छ, सो धेरै मान्छे हुनुहुन्छ उहाँहरूसँग काम गरेको। म त हामी आज पछिल्लो पुस्ताको मान्छे हो। धेरै मान्छेका त्यागले, समर्पणले, मेहनतले, कतिपय साथीहरूका ज्यान गएर, कतिले जेल जीवन बिताएर, भूमिगत जीवन बिताएर, निर्वासित जीवन बिताएर, अनेक हन्डर गरेर गरेको सङ्गठन र जनतालाई गरेको परिचालनका आधारमा नेपालको कम्युनिस्ट आन्दोलनले यो शक्ति आर्जन गरे हो। त्यसो भएर म आज यहाँ उभिएर चाहिँ कुराकानी गर्दा नेपालको कम्युनिस्ट आन्दोलनलाई सफल मान्छु र यसको भविष्यको बारेमा हामी क्रिटिकल भइरहौँ भने भविष्य पनि राम्रो होला। हामी यहाँ उपस्थित मास क्रिटिकल भएन भने भविष्य पनि चुनौतीपूर्ण होला। राम्रो छ, ओलीजी राम्रो हुनुहुन्छ, प्रचण्डजीले गजब गर्नुभएको छ मात्रै भन्न थाल्यौँ भने र जनता अघि नुमराज बरालको कविता ध्यान दिएर सुने मैले, उहाँले 36 सालमा जसरी जुन जोस र आवेगका साथ कविता रच्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, त्यो आज पनि त्यो आवेग उहाँमा छ। तर नेपालको कम्युनिस्ट आन्दोलनको अब चुनौती चाहिँ कहाँनिर छ जस्तो मलाई एउटा त यो उपस्थितिले नै भन्यो। यो उपस्थितिमा दुईटा क्यारेक्टर मैले देखेँ। एउटा चाहिँ सत्तासँग प्रत्यक्ष गाँसिएका साथीहरू यहाँ उपस्थित पनि हुनुहुन्न, उहाँहरूका जिम्मेवारीका कारणले पनि हुनसक्छ वा चाहिँ अब यो कम्युनिस्ट आन्दोलनबारे चिन्तन गर्ने फुर्सद नभएर पनि हुनसक्छ अथवा रुचि नभएर पनि हुनसक्छ। एउटा यो क्यारेक्टर यहाँ उपस्थितिको बारेमा मैले टिप्पणी गर्दाखेरि, दोस्रो क्यारेक्टर चाहिँ पुस्ताको कुरा। सबै म यहाँ यसो हेर्दैछु, 36 सालदेखि पोखराको सडकमा हिँड्दाखेरि भेटिएका साथीहरू नै मभन्दा अघिल्लो पुस्ताका वा म सरहका धेरै हुनुहुन्छ, पछिल्लो पुस्ताका थोरै हुनुहुन्छ। आन्दोलनलाई धान्ने भनेको त नयाँ पुस्ता नि भर्ती भएर आइरहनु पऱ्यो नि। भोट त अस्ति त कति ल्याएको ल्याएको नि, अस्ति भर्खर चुनाव भयो त्यत्रो भोट ल्यायो। क्याम्पसहरूमा चुनाव भयो भने पनि अखिलले जित्ने धेरै ठाउँमा जित्छ, त्यहाँ भोट हाल्ने भनेका सबै नयाँ पुस्ताकै मान्छेहरू हुन्। अझ चुनावमा म 2-4 दिन हिँडेको थिएँ, सबैले के गफ गर्छन् पूर्वदेखि पश्चिमसम्म भने युवा परिचालन भन्ने हुँदो रहेछ। आज चुनावमा युवा परिचालन भनेपछि त युवाहरू पनि लागिरहेछन् भन्ने नै भयो। 14-15 वर्षदेखिका चाहिँ 28, 30, 35 वर्षका हिँडेकै छन्। त तिनीहरू कम्युनिस्ट आन्दोलनकै बारेमा, साम्यवाद वा त्यो मार्क्सवाद जे भन्नुहोस्, कम्युनिस्ट आन्दोलनको बारेमा चाहिँ कतिको जानकारी राख्छन्, कतिको ज्ञान राख्छन्, कतिको त्यसप्रति रुचि राख्छन् वा वैचारिक बहसमा भाग लिन्छन्, एउटा प्रश्न होला। त्यो प्रश्न हल नभइकन नुमराजीले भने जस्तै काम पनि गर्न कसैले दबाब सिर्जना गर्न सक्दैन। दोस्रो कुरा चाहिँ हामी कहाँ एउटा विशाल कन्ट्राडिक्सन छ। अघि तिलक सरले भन्नुभयो हामी पुँजीवादी देशमा चाहिँ पुँजीवादी समाजमा गएको हो कि होइन भनेर प्रश्न उठाउनु, यो छलफलको कुरा चाहिँ अनेक तर्क हुनसक्छ। तर मेरो आफ्नो एउटा कुरा हो, उहाँले नै भनेको अहिले अफिसियल तथ्याङ्कहरू हेऱ्यो भने 22-23 लाख नेपालीहरू भारतदेखि मलेसिया वा चाहिँ खाडी मुलुकहरूमा चाहिँ काम गर्न जान्छन्। ती सबै मान्छेको उत्पादन सम्बन्ध, उनीहरूको श्रम सम्बन्ध चाहिँ पुँजीवादी श्रम सम्बन्ध हो। पुँजीवादी बजारमा जाने, श्रम बेच्ने, सस्तो दरमा सबभन्दा कमसल काम गरेर, के भन्छ, गरुङ्गो काम गरेर कम ज्यालामा आफ्नो श्रम बेचेर त्यो श्रमबाट भएको आम्दानीले परिवार पाल्ने, जीवन चलाउने भएको हुनाले उत्पादन सम्बन्ध र श्रम सम्बन्धका हिसाबले त हाम्रो सोसाइटीको ठुलो हिस्सा त सिधै पुँजीवादी बजारसँग गाँसिएको हुनाले अब नेपाली समाजमा सामन्तवादका प्रभावहरू छन्, घर घरमा छन्। अझै पनि के भन्छ, पत्नीले पतिको खुट्टा ढोग्नै पर्ने ठुलो पारिवारिक सङ्ख्या छ भने त्यो सामन्तवादकै अभिव्यक्ति हो। त्यस्ता कुरा त कति छन् कति छन्, होइन? एकदम पढे लेखेका हाम्रै कमरेडहरू यहीँ उपस्थित भएकाहरूमध्ये नि कतिको परिवारमा महिलाहरू महिनावारी हुँदाखेरि यसो भान्सा बन्न जाने, आज बुढी यस्तो यस्तो यो 4 दिन परेको छ भनेर बुढो भान्सामा पस्ने, यो खालको त हामी कहाँ छ भनेपछि सामन्तवाद त घर घर अझै बाँकी छ है, त्यो सिद्धिएको होइन। तर आर्थिक सम्बन्धको हिसाबले चाहिँ हामी पुँजीवादी करणतिर गएका छौँ, पुँजीवादी समाजतिर गएका छौँ। उत्पादन सम्बन्ध र श्रम सम्बन्धका हिसाबले यो पुँजीवादी समाज, यो पराश्रित पुँजीवादको क्यारेक्टर हाम्रो पुँजीवादमा प्रवेश गरेको छ। अब यहाँनिर 1990देखि हामी कहाँ चाहिँ जुन नवउदारवादी आर्थिक नीति लागू गरियो, त्यो नवउदारवादको आर्थिक नीतिले चाहिँ केही फाइदा पनि भएको छ, रोजगारीहरू सिर्जना भएको छ, हाम्रा केटाकेटीहरू अलिअलि इङ्ग्लिस पनि पट्यापुट्टु बोल्ने ओर्ने भएका छन्, यस्तै यस्तै केही कुरा त भएको छ। तर समग्र अर्थतन्त्रमा, समग्र मान्छेहरूको जीवनमा त्यसको प्रभाव चाहिँ राम्रो छैन। हरेक मान्छे एउटा वर्किङ क्लासको मान्छे, अरूको कुरा नगरौँ, पैसा हुनेको कुरा नगरौँ, त्यो उनीहरू पैसा हुनेलाई के हुँदो रहेछ, काठमाडौँमा अस्ति एउटा दुईवटा समाचार निस्काएको थिएँ, कहाँ हो एउटा स्कुलमा महिनाको 45,000 अथवा 75,000 कति फी लाग्यो भनेर कुरा आउँदै थियो। यो एउटा कुनैले भन्दै थियो राष्ट्रपतिको ज्वाइँको स्कुलमा केजी समूहमा भर्ना हुँदा 75,000 रुपियाँ लिए, समाजवाद ल्याउँछु भन्छन्, यस्तो नि हुन्छ, यस्तै प्रश्न उठाएको पनि मैले कतै पढेको थिएँ मिडियामा। अब हाम्रो वर्किङ क्लासको सारा श्रम, जीवनभरिको श्रम केटाकेटीलाई शिक्षाको निम्ति गरिने खर्च, सरकारी स्कुल सरकारले गरेको लगानी कोल्याप्स हुँदै जाने र सरकारी स्कुलले चाहिँ उत्पादन नदिने र सबै वर्किङ क्लासका मान्छेहरू निजी स्कुलहरूमा पैसा खर्च गरेर पढाउने, त्यसको निम्ति जीवन जानुपर्ने। एउटा मान्छे कोही बिरामी भयो, सामान्य बिरामी भयो अथवा वर्किङ क्लासको मान्छे के हुन्छ, हार्ड लेबर गर्छ, रुख चढ्यो, लड्यो, लडेपछि चाहिँ कम्मर भाँचियो वा खुट्टा भाँचियो, त्यसपछि चाहिँ जिन्दगीभरि ऊ काम गर्न योग्य रहेन, उसलाई पनि पाल्नुपर्ने, अर्कोले चाहिँ श्रम गर्नुपर्ने, त्यो उपचारको निम्ति पनि धान्न नसक्ने, यो खालको जुन हामी कहाँ शिक्षा र स्वास्थ्यमा आइरहेको भयानक खालको जुन विभेद छ, पहुँचमाथि विभेद, पैसा हुनेलाई बडा गजब छ। के त्यो काठमाडौँको चाहिँ ग्रान्ड इन्टरनेसनल अहिले एउटा मेडिसिटी कि यस्तै के नामको उपेन्द्र महतोवाला, त्यहाँ चाहिँ तपाईँ 4 दिन गएर बस्नु पऱ्यो, 5 दिन गएर ज्वरो आएर बस्नु पऱ्यो भनेदेखि 3 लाख 4 लाख 5 लाख रुपियाँ खर्च गरेर आउनुपर्छ, होइन? हामी कहाँ चाहिँ 3-4 लाख खर्च गर्न सक्ने हैसियतका मान्छेहरूको सङ्ख्या कति छ? र एउटा कसैले गर्यो, मैले गर्नु पर्यो 4 लाख रुपियाँ भनेदेखि यसपछि म उठ्न सक्थेँ, यहाँ तपाईँहरू कार्यक्रममा आउन सक्थेँ। कार्यक्रममाथिको पहुँच, राजनीतिमाथिको पहुँच, शिक्षा स्वास्थ्यमाथिको पहुँच, सांस्कृतिक पक्षहरूमाथिको पहुँच त पैसाले धेरै हदसम्म निर्धारण गर्छ। म पैसा हुन्थ्यो भने प्लेनमा आउँथेँ, बडा सजिलोसँग आउँथ्यो, केही गाह्रो हुँदैन थियो। पैसा कम खर्च गरौँ, कलङ्की गएँ माइक्रो चढ्न बिहान 5:15 बजे छोरालाई बाइक चढाइ चढाइ लिएर गएको थिएँ, 5:15 बजे पुगेको थिएँ, अघिल्लो गाडी छुटेछ, कुर्दा कुर्दा ठ्याक्कै 6:29 चाहिँ कलङ्कीबाट गाडी धन्न त्यो के हतारमा रहेछ, फास्ट ल्याइदियो माइक्रो, नत्र चाहिँ म यो कार्यक्रममा आउन सक्ने थिएँ। पैसा भए त प्लेनमा चढ्थेँ, छिटो आउँथेँ नि। भनेको हरेक मान्छेको पहुँचलाई स्थापित गर्ने कुरामा यसमा कम्युनिस्ट आन्दोलनभित्र बहस भएको छ कि छैन? हाम्रो राज्य सत्तामा पुगेका साथीहरूले वा कम्युनिस्ट पार्टीका ले अगाडि सारेका कार्यक्रममा यी कुराहरू छन् कि छैन? कार्यान्वयनमा गएको छ कि छैन? कसले नेतृत्व गरिरहेछ? पैसाको प्रयोग कति भइरहेछ चुनाव राजनीतिमा? त्यो पैसाको प्रयोगमा चाहिँ पैसो हुनेले पहुँच स्थापित गर्ने र पैसो नहुने कम्युनिस्ट पार्टीको राजनीति गर्न राजनीति त गर्न हुन्थ्यो, पैसो छैन भनेर कम्युनिस्ट पार्टीको राजनीति छोड्न पर्यो भने त्यो कम्युनिस्ट आन्दोलन वा कम्युनिस्ट पार्टीले समाजवाद निर्माण गर्छ कि गर्दैन होला त? यी प्रश्नहरूमाथि बहस नभइकन अहिले हामी कहाँ हामीले जे उपलब्धि हासिल गरिरहेका छौँ यही उपलब्धिले समाजवादतिर जाने कुरालाई निश्चित गर्दैन। मेरो चाहिँ अब म अहिले सङ्गठित रूपले पार्टी सदस्य छैन, त्यसो भएको हुनाले मलाई त यो भन्न गाह्रो हुँदैन। पार्टीमै हुने मान्छेहरूलाई कति सजिलो छ त्यो तपाईँहरू जान्नुहोस्। तर जो पार्टीमा छ र समाजवादप्रति लगाव राख्छ उसले यी कुराहरूमा बहस पर्याप्त रूपले गरेन भने त पैसा हुनेहरूले पार्टी कब्जा गर्दै जाने, पार्टी कब्जा नहुने, पार्टीमा काम गर्न त लुखुर लुखुर हिँड्न झोला बोक्न त जो पनि हिँडिरह होला, विभिन्न ठाउँमा योगदान पनि गरिरह होला, तर पोजिसन होल्ड गर्ने मामिलामा चाहिँ पैसाले निर्णायक हुँदै गयो भने अन्त राजनीति गर्न त कम्युनिस्ट पार्टीकै झन्डा बोकेर गर्ने, पछाडिबाट राजनीति पुँजीपतिले चलाइदिने, तस्करले चलाइदिने, दुई नम्बरियाले चलाइदिने, अरू अरूले चलाइदिने भयो भने त गोलखाडी भइगयो त। यो चाहिँ हाम्रो कम्युनिस्ट आन्दोलनको एउटा चुनौती म यो देख्छु। हामीले हाम्रा आर्थिक सामाजिक प्रोग्रामहरूलाई श्रमजीवी वर्गको पक्षबाट ल्याएका छौँ कि छैनौँ? तपाईँ जस्तो कम्युनिस्ट पार्टीले अगाडि सारेको घोषणापत्र वा चाहिँ अब जस्तो ओली सरकारको नीति तथा कार्यक्रम आउला, बजेट आउला, त्यो बजेटमा चाहिँ वर्किङ क्लासको पक्षमा के कति कुरा आयो, दलाल पुँजीपतिको पक्षमा के कति कुरा आयो, यसलाई डिफाइन गर्ने, बहस गर्ने, यतातिर ल्याउनु पर्यो, उता यो त बढी पुँजीपतितिर ढल्क्यो भनेर आलोचना गर्ने। यसको अर्थ चाहिँ नेपालमा पुँजीवादको विकास गर्न हुँदैन भने होइन। मैले पुँजीवादको विकास गर्न जरुरी छ, उद्योगको विकास गर्न जरुरी छ। सरकारले मात्रै सबै काम गर्न खोजेर नेपालमा पार लाग्नेवाला छैन। निजी क्षेत्र आउन जरुरी छ, त्यसले पनि उद्योग खोलोस्, चलाओस्, सारा कुरा गरोस्। तर राज्यको भूमिकाले त्यो वर्किङ क्लासलाई अरू सरह जस्तो नयाँ पुस्ता, जस्तो अहिले एकदमै तल्लो भनिने श्रम गरिरहेको कुनै परिवारमा जन्मेको बच्चाले त्यो परिवारमा जन्मेको हुनाले सधैँ गरिब हुनुपर्ने वा चाहिँ पढाइ पुरा गर्न पाएन, त्यसपछि चाहिँ फेरि आफू पनि लेबर काममा गयो, त्यही लेबर मार्केटभित्रै उसको सर्कुलेट भइरहने पर्यो, निरन्तर त्यही पुनरुत्पादन भइरहने हो कि जुनसुकै ठाउँमा जुनसुकै वर्गमा जन्मे पनि शिक्षा र स्वास्थ्य सम्बन्धी अपर्च्युनिटी चाहिँ समान ढङ्गले पायो भने बाँकी कुराहरू त गर्दै जाला भनेर राज्यले यस्ता कुराहरूमा ग्यारेन्टी गरिदिने स्थिति सिर्जना गर्न दबाब दिइयो भने म चाहिँ के निष्कर्षमा पुग्छु भने पुष्पकमल सुवेदीहरूको समय त्योभन्दा अगाडिदेखि नेपालमा कम्युनिस्ट आन्दोलनको निम्ति जे जति प्रयासहरू भएका छन्, जे जति योगदान वा परिश्रम वा बलिदान भएका छन्, त्यसको परिणाम त सङ्गठित रूपले हामीले प्राप्त गरेका छौँ। अब यसलाई साँच्चै समाजवादमुखी बनाउने कुरामा चाहिँ चुनौतीहरू छन्। भन्न त नेताहरूले हामी गर्छौँ, त्यतै समाजवादतिरै लान्छौँ भनिरहेकै छन्, संविधानमा समेत त्यही लेखिया छ। तर शङ्का छ, शङ्का गरिरहनुपर्छ, किनभने हामी मार्क्सवादको कम्युनिस्ट आन्दोलनको कुरा गरेका छौँ। यो उहाँले चाहिँ इतिहासको मार्क्सवादी दृष्टिकोणबाट एउटा पुस्तक पनि लेख्नुभएको छ। मार्क्स भन्नुहुन्छ हरेक कुरालाईमा प्रश्न गर, शङ्का गर, सबै सत्यहरू एकचोटि देखिएका सत्यहरू सधैँ सत्य हुँदैनन् भनेको सत्यहरूमाथि पनि प्रश्न गर भने प्रश्न गर र त्यसको उत्तर खोज्ने प्रक्रियामा चाहिँ जुन संवाद डायलग निर्माण हुन्छ त्यसले चाहिँ हामीलाई पोजिटिभ बाटोतिर अगाडि जान प्रेरित गर्छ। यो आज नेपालको कम्युनिस्ट आन्दोलन को बारेमा चर्चा गर्दा मैले भन्ने मुख्य कुरा चाहिँ यति हो। अब यो दुईटा कुरा चाहिँ थप्नुपर्ने सन्दर्भ छ। एउटा यहाँ अघिकोमा चाहिँ थोरै छुटेको कुरा, हामी चाहिँ एउटा अनुकूलतामा पनि छौँ है। हामीले यहाँ चुनाव जितेका छौँ, शक्ति आर्जन गरेका छौँ, यो त अनुकूलता भइगयो। एउटा चाहिँ गजब पाटो के छ भनेदेखि अहिले चीन र भारतका बीचमा जुन प्रतिस्पर्धा चलिरहेको छ त्यो प्रतिस्पर्धामा चीनको हात माथि छ, चीन शक्तिशाली छ, पैसा पुँजी निर्माण चाहिँ चीनमा। फेरि यो यसो व्याख्या गर्दै गयो राजनीतिक अर्थशास्त्रको भाषाबाट व्याख्या गर्यो भने चिनिया श्रमिक वर्गको श्रमबाट अतिरिक्त अलिकति नाफा राज्यले चाहिँ दोहन गरेर राज्यसँग एकदमै पर्याप्त पुँजी निर्माण गरेर जम्मा गरेको छ, सञ्चित गरेको छ चीनले। त्यसको लगानीको यति तागतवर छ कि चिनियाहरू अहिले चाहिँ अब अरू देशहरूमा पनि समाजवादी पार्टी, कम्युनिस्ट पार्टीहरू शक्तिशाली हुन् र तिनको निम्ति के सहयोग गर्नुपर्छ भनेर सहयोग गर्न समेत तयार छन्। नेपालमा कम्युनिस्ट पार्टीको अहिलेको जुन गठबन्धन छ यो बनाउनमा पनि चिनियाहरूको अलिकति अप्रत्यक्ष भूमिका थियो, सहयोग थियो, प्रेरणा थियो वा एक ढङ्गको अलिअलि दबाब पनि थियो यो गठबन्धन बन्ने कुरामा पनि र यो सरकार बन्ने कुरामा उनीहरू खुसी छन्। र नेपालमा यस्तो खालको गठबन्धन निरन्तर रहोस् र कम्युनिस्टहरूले चाहिँ सरकार चलाइरहन्, यसको निम्ति बरु के लगानी गर्नुपर्छ, सहयोग लगानी भनेको पार्टीमा होइन, आर्थिक सहयोग विकासका क्षेत्रहरूमा, आइडियाका क्षेत्रहरूमा उनीहरूले टेक्नोलोजीको क्षेत्रमा चाहिँ सहयोग गर्न उनीहरू तयार छन्। यो चाहिँ इतिहासमा यस अगाडि हामीलाई उपलब्ध थिएन। यो 2-3 वर्ष, 2-4 वर्ष यता चाहिँ चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा जुन आत्मविश्वास बढाएको छ कि अब समाजवादी व्यवस्था, हामी समाजवादी हौँ, हामी वैकल्पिक व्यवस्था हौँ, लिबरल डेमोक्रेसी अमेरिकाको नेतृत्वमा अहिले संसारमा जति शासन गरौँ अब पुग्यो तिमीहरूको पालो, हामी पनि वैकल्पिक हौँ है भनेर उनीहरूले सरासर चुनौती दिने र त्यसको निम्ति चाहिँ काम पनि गरिरहेका छन्। अस्ति भर्खर एउटा रामराज सरले पुग्नुभएको थियो, एउटा प्रोग्राममा चाहिँ चाइनिजहरू आएको बेला थोरै कुराकानी हुँदा चाहिँ तिमीहरू त बडा 1979मा देङ सियाओपिङले खास गरी एकदम सिधा सुझाव चाहिँ ली कुआन युको थियो, सिङ्गापुरको प्रधानमन्त्रीको, उसले चाहिँ सुझाव दियो, तिमीहरू यो संसारका कम्युनिस्टहरूलाई सहयोग गर्दै हिँड्छौ भने हामी तिमीहरूलाई सहयोग गर्न सक्दैनौँ, यो रोक अनि सहयोग गरौँला भनेर ली कुआन युले देङलाई भनिसकेपछि देङले 1-2 महिनाभित्रै त्यति बेला ठ्याक्कै रोक्यो, कम्युनिस्ट पार्टीसँग हाम्रो अब प्रत्यक्ष सम्बन्ध हुँदैन भनेर। अनि उसले राज्यसँगको सम्बन्धलाई मात्रै लिएर अगाडि बढ्यो प्राग्माटिक बाटोमा जाँदा। अहिले त्यसलाई चाहिँ ट्याक्क छोडेर कम्युनिस्ट पार्टीहरूसँग पनि काम गर्ने ठाउँमा तिनीहरू पुगेका छन्, बहस गरिरहेका छन् संसारभरि। यसको अर्थ के हो भने हामी कहाँ चाहिँ यो जियो पोलिटिक्स, पोलिटिकल इकोनोमीले पनि हामीलाई चाहिँ सपोर्ट गर्यो, जियो पोलिटिक्सले पनि सपोर्ट गर्यो, सङ्गठनले पनि सपोर्ट गर्यो। यो बेलामा पनि हाम्रो नेताहरूले चाहिँ त्यो ठिक ढङ्गले कार्यनीतिक अथवा कार्यक्रमहरू ल्याउन सकेनन् भने त हामी हाम्रो कम्युनिस्ट आन्दोलनलाई पनि जोगाउन सक्दैनौँ। यो किन सक्दैनौँ भन्ने देखियो भनेदेखि युरोपमा किन हरायो, भारतमा अस्ति भर्खरसम्म जितिरहेको त्रिपुरा, पश्चिम बङ्गालबाट किन कम्युनिस्ट पार्टी झन्झन ओह्रालो लागिरहेछ, हार्दै गइरहेछ? यसको कारण भनेको त्यहाँका कम्युनिस्टहरूले त्यहाँका जनताहरूका तत्कालीन मागहरूलाई, अन्तर्विरोधहरूलाई हल गर्ने, मागहरू पुरा गर्ने, आर्थिक विकास वा समृद्धि वा यो समृद्धिको नारा अलि यो क्लिसे हुन थालेको छ, धेरै धेरै प्रयोग भएको हुनाले मान्छेहरू जुन सम्पन्नता खोजिरहेछन्, सुविधा खोजिरहेछन्, त्यता लाने कुरामा पार्टीले ठिक ढङ्गले नेतृत्व गरेको छ है भन्ने कुरा चाहिँ जनतालाई विश्वास दिइयो भने यो टिक्ने हो, नत्र भने त हामी पनि कोल्याप्स हुन्छौँ। दुनियाँमा प्रतिस्पर्धा गर्नको निम्ति त पुँजीपतिहरूसँग, कम्युनिस्टहरूले पुँजीपतिहरूसँग गर्ने प्रतिस्पर्धा भनेको कम्युनिस्टहरूले सङ्गठनको बलमा गर्ने हो, पुँजीपतिहरूले पुँजीको बलमा गर्ने हो, उल्टिन्छ, कमजोर होइन्छ। त्यसो भएर यो एउटा चाहिँ कुरो मैले थपेँ। हामी कहाँ के भन्छ कम्युनिस्ट आन्दोलनको निम्ति अनुकूलता छ, पर्याप्त अनुकूलता छ, खाँचो खालि यसलाई चाहिँ त्यो अब वर्किङ क्लासको पक्षमा कसरी लान सकिन्छ भन्ने कुरामा दबाब सिर्जना गर्ने। यसपछि थोरै हाम्रो रामराज सरको किताबको बारेमा पनि बोल्नु हो कि भन्ने कुरो भयो। यसमा मैले 2-3 लाइन मात्रै बोल्छु। मैले एक महिना अगाडि किताब पढेको थिएँ र पढेर टिप्पणी पनि गरेको हो।